नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा फरक फरक विषय वस्तुमा फरक फरक ढङ्गले प्रश्न गर्ने, बहस गर्ने, छलफल चलाउने गर्छौँ र यसै सिलसिलाको निरन्तरतामा आज यहाँहरूले देखिराख्नु भएको छ, जो साथीहरूले हामीलाई फेसबुकमा हेरिराख्नु भएको छ, यहाँहरूले चिनिसक्नु भएको छ होला। आज हामीसँग स्टुडियोमै अतिथिलाई निम्त्याएको छु मैले। राष्ट्रिय जनमोर्चा नेपाल सुदूरपश्चिम प्रदेश कमिटीका भर्खरै उहाँ चाहिँ सचिवमा चयन हुनुभएको छ लछिराम आचार्यजीलाई मैले बहसको लागि निम्त्याएको छु स्टुडियोमा र उहाँसँग राष्ट्रिय जनमोर्चाको राजनीतिक कार्यक्रमहरूका बारेमा कुराकानी गर्नेछौँ। सँगसँगै उहाँहरूले एउटा चाहिँ कार्यक्रम गर्ने भनेर घोषणा गरिसक्नु भएको छ। धनगढीदेखि दार्चुलाको सदरमुकाम खलङ्गासम्म मोटरसाइकल र्याली निकाल्ने कुरा गरिराख्नु भएको छ। 15 गते सम्भवतः त्यो सुरु हुन्छ। यहाँहरूले यस बारेमा विस्तृत जानकारी पाउनुहुनेछ आजको कार्यक्रमबाट। र सँगसँगै हामीले केही हेडलाइनहरू पनि भन्नुपर्ने हुन्छ। कृषि उपजको बजारीकरणमा सहजता पुर्याउने उद्देश्यले कैलालीमा निर्माण थालिएका सडक अलपत्र, स्वामित्व हस्तान्तरण केही विषय अन्यलमा सडकको अवस्थाबारे सम्बन्धित निकाय पनि बेखबर रहेको स्थिति हामीले यो न्युज प्रकाशित गरेका छौँ। नेपाल विद्युत प्राधिकरणले समयमै मिटर रिडिङ नगर्ने परिपाटीले धनगढीवासी आजित भएको स्थिति छ। प्राधिकरणको लापरवाहीले अनाहकमा जरिमाना तिर्नुपर्ने बाध्यता रहेको गुनासो सर्वसाधारणले गरेको स्थिति छ। कर्मचारी अभावको रेडिमेड जवाब दिएर प्राधिकरण पन्छिने प्रयास गरिराखेको यथार्थ यहाँ सबैले भोगिराखेको स्थिति छ। कैलालीमा बिउ वितरक फार्म र सहकारी संस्थाले अवैध बिउको कारोबार गरिरहेको आरोप लागेको छ। स्थानीय प्रदेश र सङ्घीय सरकार मातहतका निकाय मूकदर्शक भएको किसानले आरोप लगाएको छन्। कानुनी अन्यलताले झन समस्या थपिएको दावी गरिएको छ। यी हाम्रा चाहिँ केही अपडेटहरू मैले यहाँ माझ प्रस्तुत गरेँ। अब भने म कुराकानीतर्फ जाँदैछु। लछिराम आचार्यजी हुनुहुन्छ आज स्टुडियोमा, राष्ट्रिय जनमोर्चा नेपालका सुदूरपश्चिम प्रदेश कमिटीका सचिव। लछिरामजी, कार्यक्रममा स्वागत छ र भर्खरै सचिवमा निर्वाचित हुनुभएको छ, चयन हुनुभएको छ। सफल सुखद कार्यकालको शुभकामना पनि छ।
धन्यवाद तपाईँलाई। अब तपाईँले यो पहिले उसमा जनताका समस्याहरू राखेर मुख्य हेडलाइन जस्तो बनाएर चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। वास्तवमा यो कुराले के दर्शाउँछ भने हामी कहाँ छौँ भन्ने कुरा दर्शाउँछ, हाम्रो राज्य कहाँ छ, हामीले परिकल्पना गरेको हाम्रो राज्य व्यवस्था कस्तो छ भन्ने विषयलाई परिकल्पना गराउँछ यहाँ। त्यसकारण तपाईँहरूको मिडियाले निरन्तर जुन ढङ्गले यस खालका प्रश्नहरू, जनताका आवाजहरूलाई जुन बुलन्द गर्ने गरेका छ, हामी राजनीतिक ढङ्गले पनि त्यही ढङ्गले अगाडि बढिरहेका छौँ।
राष्ट्रिय जनमोर्चा नेपालले सुदूरपश्चिम प्रदेशमा यो चाहिँ राष्ट्रियताको विषय, खास गरेर सीमा जुन भारतले मिचिएको सन्दर्भ अहिले चाहिँ यो एउटा देशैभरि सबै राजनीतिक दलहरू, आम सर्वसाधारण सबै एक ठाउँमा उभिएको स्थिति छ र यो स्थितिमा यहाँहरूले गर्न लागेको कार्यक्रम 15 गतेबाट मोटरसाइकल र्याली निकाल्दै हुनुहुन्छ। यसको तयारीको अवस्था, यसको चाहिँ समापन गर्ने कुराहरू र यो बिचमा हुने गतिविधि कार्यक्रमहरू के कस्ता रहेका छन्?
अब हामीले अस्ति पार्टीको चाहिँ बैठक बसेर हामीले के निर्णय गऱ्यौँ भने अहिले पछिल्लो चरणमा जुन भारतले नेपालको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतामाथि ठाडो चुनौती दिँदै नेपालको भूमिलाई भारतले आफ्नो नक्सामा जसरी समावेश गर्ने धृष्टता जुन गरेको छ, यसको विरुद्धमा आम जनसमुदाय तयारी अवस्थामा छन् कि हामीलाई हाम्रो प्राणभन्दा प्यारो हाम्रो देश छ, हाम्रो भूगोल छ, हाम्रो माटो छ भनेर। त्यो अवस्थामा देशको एउटा देशभक्त राजनीतिक पार्टीले जनताको र राष्ट्रको, मूल रूपमा राष्ट्रको जुन सार्वभौमिकतालाई हामीले रमिते भएर हेरिरहनु हुँदैन। हामी राजनीतिक पार्टीका अगाडि सबैभन्दा पहिलो प्रश्न राष्ट्रको, राष्ट्रियताको प्रश्न नै हुन्छ। त्यसकारण हामीले यो विषयलाई गम्भीरताका साथ लिँदै पार्टीको प्रदेश कमिटीको मिटिङले 11 गतेदेखि 16 गतेसम्म हामीले 6 दिनको कार्यक्रम तयार गरेर हामी त्यो कार्यक्रममा जाँदैछौँ र यस प्रदेशको मुख्यमन्त्रीज्यूको कार्यालय अगाडिबाट हामीले त्यो कार्यक्रम उद्घाटन गर्छौँ।
हामीले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड चित्रबहादुर केसीलाई सकेसम्म उहाँको शरीरले स्वास्थ्यले साथ दिएसम्म पुरै अभियानमा हिँडाउने हाम्रो योजना छ। यदि त्यो सम्भव भएन भने पनि उहाँलाई हामीले उद्घाटन र समापन दुईटा कार्यक्रममा तपाईँ आइदिनु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ। यद्यपि उहाँका थुप्रै कार्यक्रमहरू कार्ययोजनाहरू पहिला तय भइसकेको भन्ने खबर छ, तैपनि उहाँले चाहिँ यो कार्यक्रममा आउने प्रयत्न गर्नु भएको छ र उहाँ आउनुहुन्छ। उद्घाटनमा देखि समापनसम्म नआए पनि उद्घाटनमा उहाँ चाहिँ त्यो कार्यक्रममा आउनुहुन्छ। हामीले सुदूरपश्चिमका खास गरिकन नेतृत्व तहका साथीहरू, अब मौसमको प्रतिकूलता छ, पहाडी बाटो छ, यी सबै यावत कुराहरूलाई लिएर हामीले त्यो कार्यक्रमलाई व्यवस्थित कार्ययोजना बनाएर अगाडि जाने कार्यक्रम राखेका छौँ।
मैले अलिकति सुरुमा अलि मिसइन्फर्मेसन दिए जस्तो महसुस गरेँ। 16 गते समापन हुने खलङ्गामा र 11 गते मङ्सिरको मुख्यमन्त्री कार्यालय अगाडिबाट यहाँहरूले मोटरसाइकल र्याली को आयोजना गर्दै हुनुहुन्छ र जसमा राष्ट्रिय अध्यक्ष तपाईँको जनमोर्चाका चित्रबहादुर केसी आउँदै हुनुहुन्छ र सकिन्छ भने उहाँलाई मोटरसाइकलमै लग्ने र यदि सकिँदैन भने समापन र उद्घाटनमा उहाँलाई चाहिँ प्रमुख अतिथि बनाउने तपाईँहरूको योजना रहेको छ।
हो हजुर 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 हजुर
र यसमा जुन यो चाहिँ एउटा चाहिँ राष्ट्रियताको मुद्दालाई अझै घनीभूत बनाउनुपर्छ र बस्ती बस्ती गाउँ गाउँको मान्छेले पनि यो कुरामा संवेदनशील हुनुपर्छ भन्ने हेतुले गर्न खोजिराख्नु भएको हो अथवा यो चाहिँ राजनीतिक दलहरूले अब यो चाहिँ राष्ट्रियताको विषयमा एउटा चाहिँ स्टन्टबाजी गर्ने र त्यसैबाट आफ्ना यो राजनीतिक खेतीपातीलाई चाहिँ निरन्तरता दिने हिसाबले चाहिँ आयोजना गरिएको हो।
हजुर।
अब चाहिँ आरोप त फरक फरक यो चाहिँ
निश्चित रूपमा होइन, निश्चित रूपमा तपाईँले भनेको कुरा सही छ। नेपाली राजनीतिको पृष्ठभूमिलाई हामीले समीक्षा गरेर हेर्ने हो भने त्यस्तै देखिन्छ। तर एउटा कुरा सत्य कुरा के हो भने जब जब राष्ट्रियताको सङ्कट, जनजीविकाको सङ्कट जब देशमा उत्पन्न भएर आउँछ, राष्ट्रिय जनमोर्चाको एउटा लामो इतिहास छ। देशमा जति बेला दुईटा बन्दुकहरू जुधिरहेको अवस्थामा एमाले काङ्ग्रेसहरूलाई तपाईँले सदरमुकाममा पनि भेट्नुहुन्थेन। सदरमुकामसम्म त्यस खालका कार्यक्रमहरू आयोजना गर्दा एमाले काङ्ग्रेसका नेताहरू त्यो कार्यक्रममा आउन तयार हुनुहुँदैन थियो। तर राष्ट्रिय जनमोर्चा एउटा त्यस्तो पार्टी हो, एकातिर तत्कालीन विद्रोही माओवादीको बन्दुक, अर्कोतिर त्यति बेला राज्यको बन्दुक, दुईटा बन्दुकको बिचको पेलानबाट पनि हामी जनताका घर बस्तीमा गएका हौँ। मलाई लाग्छ त्यति बेला साङ्गठनिक रूपबाट पनि हामी धेरै कमजोर थियौँ, अहिलेको अवस्था जति पनि थिएनौँ। त्यसका बावजुद पनि हामीले देशका तत्कालीन 75वटै जिल्लामा हामीले अभियान गरेका हौँ र यो 7 नम्बर प्रदेश अथवा सुदूरपश्चिम प्रदेश जुन छ, हामी त्यति बेला विद्यार्थी राजनीति गर्थ्यौँ। हामीले सुदूरका प्रत्येक गाउँमा नपुग्न सके तापनि प्राय प्रत्येक गाविस तहसम्म हामी पुगेर हामीले कार्यक्रम गरेका हौँ। माओवादी ज्यादती के अरे चाहिँ राज्य आतङ्क र माओवादी ज्यादतीको भण्डाफोर अभियान हामीले सञ्चालन गरेका हौँ। त्यति बेला जनताहरूले भन्ने गर्थे कि वास्तवमा जनताको पार्टी त यो पार्टी मात्रै रहेछ भन्ने कुरा जनताहरू त्यति बेला गर्थे। हामीलाई एकातिर माओवादीले चाहिँ मुला काटे चाहिँ हामीलाई काटिरहेका थिए, कार्यकर्ता काटिरहेका थिए, दैनिक कुटाइपिटाइ हुन्थ्यो, अपहरण हुन्थ्यो। राज्यतर्फको त कुरै छोडिदिनुहोस्, उसले त निर्मम ढङ्गले नृशंस ढङ्गले जनतामाथि दमन गरिरहेको अवस्था थियो। त्यो परिवेशमा पनि हामी गलेनौँ, थाकेनौँ, निरन्तर गयौँ। तर अहिलेको परिस्थिति अत्यन्तै विशिष्ट परिस्थिति हो। मैले अघि तपाईँलाई पृष्ठभूमि बताएँ कि देशको राष्ट्रिय सार्वभौमिकताका अगाडि पार्टी भन्ने कुरा फिक्का कुरा हो। म राष्ट्रिय जनमोर्चाको प्रदेश सचिव छु। म रहेको पार्टीले यो देशको राष्ट्रियता बचाउनको लागि योगदान गर्दैन भने म त्यो पार्टीमा लाग्नुको कुनै अर्थै छैन। पहिला देश हो, त्यसपछि राजनीतिक पार्टी हुन्, यहाँका राजनीतिक प्रणाली हुन्, यहाँका व्यवस्था हुन्। त्यसकारण अहिले यो हामीले नेतृत्व राष्ट्रिय जनमोर्चाले गरेको भए तापनि यो अभियान 3 करोड नेपालीहरूको अभियान हो। अब दुःखका साथ भन्नुपर्छ कि अहिले देशमा 2/3 सरकार छ। ऊ आफैमा नियम कानुन सबै परिवर्तन गर्न सक्ने सामर्थ्य दम उसँग छ। र म अहिले यो कुरा दावाका साथ भन्न सक्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि यो देशमा यति ठुलो सरकारका अगाडि यति ठुलो सबै प्रकारको चाहिँ अवसर इतिहासमा कुनै सरकारले प्राप्त गर्न सक्दैन। हो, हामीले दुःखका साथ हाम्रो भूमि मिचिएको छ, थिचिएको छ, खोसिएको छ, लुटिएको छ। त त्यो भूमि लुटिएको विषयमा नेतृत्व कसले गर्नु पर्थ्यो? सरकारले गर्नु पर्थ्यो। त्यसको सुरक्षाको लागि सरकारले एउटा तपाईँको शाखा अधिकृत तहको हो कि कसको एउटा चाहिँ काइते प्रकारको वक्तव्य निकालेर यो देशको राष्ट्रियता बच्छ? बच्दैन। आम जनता आन्दोलनमा छ, तर सरकार आन्दोलनकारीमाथि दमन गरिरहेछ। तपाईँले देख्नुभयो, राष्ट्रिय जनमोर्चाले निरन्तर आन्दोलन गर्दा पाल्पामा दुई दुई पटकसम्म दमन भयो, नृशंस दमन गरिएको छ, सशस्त्र समेत परिचालन गरिएको छ। नरेन्द्र मोदीको पुतला दहन गर्दा, नरेन्द्र मोदीको सांकेतिक शवयात्रा निकाल्दा पाल्पामा डीएसपीको कमान्डमा दमन गरिएको छ। त यो कुराले के बताउँछ? आज जनता भनिरहेका छन् हामीलाई हाम्रो माटो प्यारो छ, हामी यो काम सरकारको मात्र होइन, हामी नागरिक तहबाट नै हाम्रो देशको सुरक्षाको लागि हामी लड्छौँ भनेर जनता आफ्नो देशको सुरक्षा र स्वाभिमानको नारा लगाइरहेका छन्। तर सरकारले के गर्छ भन्दा तैँले त्यो गर्न पाउँदैनस्, तैँले त्यो गर्न हुँदैन। र सरकारले के भनिरहेको छ पछिल्लो चरणमा भने मैले खुसी पनि व्यक्त गर्न चाहन्छु, हिजो अस्ति सामान्य प्रधानमन्त्रीजीले भन्नुभएको छ कालापानीमा अब नेपाली सेना बस्छ। यदि कालापानीमा नेपाली सेना बस्छ भन्ने कुरा प्रधानमन्त्रीजीले आफ्नै ढङ्गले कूटनीतिक ढङ्गले नै प्रयत्न गर्नुभएको छ भने योभन्दा स्वागतयोग्य कुरा के हुनसक्छ? योभन्दा अर्को स्वागतयोग्य कुरा त केही हुन सक्दैन। तर दुःखका साथ भन्नुपर्छ, यो त बात गर्ने का स्टाइल है, फेरि कुरा गर्ने, जनतालाई झुक्क्याउने, जनताको चाहिँ राष्ट्रियताप्रति उठेको मनोविज्ञानलाई शिथिल पारिदिने, त्यस खालको षड्यन्त्र नहोस्। सरकारले त्यो गर्न सकिरहेको छैन। पनि अर्को प्रश्न छ, देशमा सत्तारूढ पार्टी फेल भयो, सरकार फेल भयो, उसले राष्ट्रियता जोगाउन सकेन, जनतन्त्र जनजीविकाको कुरा उठाउन सकेन, त्यसकारण त्यसका लागि प्रतिपक्षको व्यवस्था छ देशमा। प्रमुख प्रतिपक्षको दलको नेता भन्नुहुन्छ आन्दोलन गर्नुहुन्न युवा विद्यार्थीहरू, यो जुलुस गरेर समस्या समाधान हुन्छ? यो त कूटनीतिक ढङ्गले पहल गर्नुपर्छ। अब मलाई एउटा कुरा बताइदिनुहोस् कि नेपालमा सुगौली सन्धि जति बेला भयो, सुगौली सन्धिपछि अहिलेसम्मको राजनीतिक निर्णय व्यवस्था र नेपालको भू राजनीतिमाथि आइपरेका सङ्कटहरू कूटनीतिक ढङ्गले कति हल भएका छन्? हामी त देखेका छैनौँ। कूटनीतिक ढङ्गले हल भएको कुरा यदि गर्नुहुन्छ भने जम्मा जम्मा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला चाइनाले सगरमाथादेखि यो उत्तरी हिमालीमा केही क्षेत्रमा चाइनाले आफ्नो हो भनेर अलिकति दाबी गरेका थियो। त्यहाँनिर चाइनाको विश्वेश्वर प्रसाद कोइरालाले कूटनीति गर्दा त चाइना चाहिँ एउटा छिमेकीप्रतिको उसको चाहिँ जुन सदाशयता होइन, उसले जुन आफ्नो इमान्दारिता नैतिकता जुन प्रस्तुत गर्यो, त्यति बेला चाइना ब्याक भयो, चाइनाले स्वीकार गर्यो कमजोरी भयो भन्यो। तर त्यसपछि हेरौँ आज कालापानीको, सुस्ताको, लिपुलेकको, पशुपति नगरको, कैलालीको लालबजी र भजनीको तपाईँ चाहिँ देशभरि हेर्नुहोस् त 63,000 भन्दा बढी चाहिँ वर्गमिटर चाहिँ हाम्रो देशको चाहिँ सिमाना मिचिएको छ। यस्तो अवस्थामा देशको सरकारले सरकार परिवर्तन के अरे चाहिँ सरकारका मन्त्रीमण्डल परिवर्तन गर्ने कुरा, तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूको सचिवालय परिवर्तन गर्ने कुरामा सरकार केन्द्रित छ। सरकार हुनु के पर्थ्यो? सरकारले कूटनीतिक ढङ्गले पहल त गर्नु नै पर्थ्यो, तर त्यसका बावजुद सरकारको आह्वान हुनु पर्थ्यो यो देश बचाउन हामी सबै जुटौँ। छ छैन, न सरकारमा बसेका मान्छेहरूले भन्छन्, न सरकारलाई समर्थन गर्ने सरकारको पार्टीका नेताहरू सत्ता बाहिर भएका नेताहरूले भन्छन्, कसैले भनिरहेको छैन।
प्रधानमन्त्रीजीले पनि भनिराख्नु भएको छ एक इन्च जमिन पनि नेपालको गुम्न दिइने छैन भन्ने कुरा यो भनिराखेको छ।
नै यो त मैले भने नि त, यो कार्यान्वयन भन्दा I salute
प्रतिपक्षले पनि यो कुरा भनिराखेको छ। सबै नेताहरूले मञ्च पाउने बित्तिकै अथवा त्यो चाहिँ मिडिया पाउने बित्तिकै यो कुरा बोलिराखेको स्थिति हो। तर कालापानीमा विगत 58 वर्षदेखि भारतीय फौज बसिराखेको थियो, यथार्थता बिर्सिदिने
बसिरहेको छ। त्यही त समस्या छ, त्यही त समस्या छ। मैले अघि नै तपाईँलाई पृष्ठभूमिमा जोडेँ कि यो समस्या निकै लामो समयदेखि उठेको समस्या हो। तपाईँले नेपालको खास गरिकन वाम राजनीतिभित्रको चाहिँ दस्तावेजहरू पल्टाएर हेर्नुहोस्, ती दलहरूका चाहिँ महाधिवेशनका राजनीतिक सम्मेलनहरूका दस्तावेजहरू हेर्नुहोस्, भारतीय सेना कालापानी छोड भने सबैले लेखेको छ। तर सत्तामा गइसकेपछि त्यो विषयमा पहल कदमी किन हुँदैन? त्यो हुने गरेको छैन। त्यसकारण यो त कस्तो हो भने हिन्दीमा एउटा उखान छ, डर त नै लाग्ता है लेकिन थरथरी होता है। यहाँ त कस्तो समस्या भइदियो भने भारतको विरोध गर्यो भने सत्तामा भएकाले टिक्न सकिन्न, अनि प्रतिपक्षमा रहेकाले सरकारमा जान सकिन्न भन्ने जुन एउटा चाहिँ जुन माइन्ड सेट छ नि, अब यो माइन्ड के हुन्छ भन्नुहोस् त?
माइन्डसेट।
तपाईँले तपाईँको कुनै निजी स्वार्थलाई परिपूर्ति गर्नका लागि आफ्नै आमालाई कसैसँग चाहिँ पहिलो पठाइदिनुहुन्छ अनि तपाईँ आफ्नो स्वार्थ पुरा गर्न सक्नुहुन्छ? त्यस खालको परिकल्पना गर्न सक्नुहुन्छ? एउटा स्वाभिमानी छोराले त्यो गर्न सक्छ? त्यो त गर्न सकिन्न। त्यसकारण नेपालको समग्र राजनीतिक अहिलेसम्मको चाहिँ परिदृश्य हेर्ने भने यस खालको दुःखद दृष्टान्त, दारुण तस्बिर हाम्रो अगाडि छ। अहिले त्यति ठुलो चाहिँ भयानक हाकाहाकी भएको उसमा हस्तक्षेपमा यसमा खालि हामीले चाहिँ अहिले चाहिँ भारतले करेन्टली भारतले त्यो कुरालाई आफ्नो नक्सामा लगेर हामीले चाहिँ त्यसको विरुद्ध गरिरहेका छौँ। तर यसमा चीन पनि अछुतो छैन, किनभने लिपुलेखको सन्दर्भमा 2 वर्ष अगाडि भारत यस 2 वर्ष अगाडि जुन भारत र चीनले जुन खालको सम्झौता गरे कि नेपालको भूमि, नेपालको भू राजनीतिसँग जोडिएको चिजमा कुनै मैले तपाईँको शरीरमा तपाईँलाई चाहिँ तेरो शरीरमा दुख्छ कि दुख्दैन भन्ने कुरा मलाई चाहिँ हेक्का नभएर मैले दनादन तपाईँलाई हानिदिएँ तपाईँलाई त दुखिया त हुन्छ त होइन?
2072 जेठको 1 गते भएको छ त्यो।
म हानु कि नहानु भन्नु पऱ्यो या झगडै गर्नु पऱ्यो, त्यत्तिकै हान्न त भएन नि त मैले। त्यस्तो अवस्थामा चीनले पनि जवाफ दिनुपर्छ यो विषयमा। अहिले चीन बोलिरहेको छैन, इभन बरु पाकिस्तान बोलिरहेको छ। भारतलाई आज चाहिँ लद्दाख किन प्यारो लागिरहेको छ?
जम्मू कश्मीरमा भारतले किन चाहिँ जम्मू कश्मीरको सन्दर्भमा भारत बोलिरहेको छ? उसलाई उसको देशको लद्दाख प्यारो लाग्ने अनि हामीलाई हाम्रो लिपुले कालापानी प्यारो लाग्दैन। कृत्रिम नदी खडा गर्ने, उसले कुटियाङदी नदीलाई कृत्रिम खडा गरेर तपाईँको चाहिँ गर्ने स्पष्टसँग त त्यति बेला इस्ट इन्डिया कम्पनीसँग भएको सम्झौता लेखिया छ त, काली नदीलाई सिमाना मानिनेछ।
भनेपछि हाम्रोतिर पनि जो जो सरकारमा हुन्छन् अथवा राजनीति गर्नेहरूले दस्तावेजहरू पढ्दैन, ओरिजिनल त्यो सुगौली सन्धिको ओरिजिनल कपी नै छैन भन्ने कुराहरू पनि गरिन्छ। अब त्यो राष्ट्रिय महत्त्वका कुराहरूमा यसरी नजरअन्दाज गरिदिँदाखेरि
होइन, हिजो मात्र 1995मा त्यहाँ चाहिँ तिरो तिरिएको चाहिँ भूमि सुधार मन्त्रालयमा एउटा चाहिँ प्रमाण भेटियो भन्ने कुरा छ। त यो कुराले के कुरा बताउँछ भने अब परिस्थिति यस्तो आइसक्यो कि देशमा हामीले सरकारलाई, प्रमुख प्रतिपक्षलाई या भारतलाई गाली गरेर मात्र पुग्दैन, त्यति गरेर मात्र अब पुग्नेवाला छैन। अब हिजो यो गऱ्यो भने धारे लाएर प्राप्त हुनेवाला छैन, अहिले यो गर्दैछन् भनेर तपाईँ हामी भर्खरैलाई पल्टाउन सक्नेवाला छैनौँ है।
आबो पालो सबैले गरेको कुरा छ फेरि।
अब समस्या कहाँ हो भने त्यो चिजको खोजी गर्नु पर्यो, अब त्यसको समीक्षा गर्नु पर्यो, कसको कार्यकालमा को सत्तासीन रहँदा या कसले हस्ताक्षर गरेर नेपालको, खालि यहाँको कुरा मात्रै होइन, समग्र रूपमा हिजोको नेपालको साबिक नेपाल जुन थियो, हामी त्योभन्दा अलिक पहिलाको पुरानो नेपाल टिस्टा काँक्रासम्मको नेपाल त प्राप्त गर्न सकौँला या नसकौँला, त्यो छुट्टै पाटो छ। त कमसे कम भारतले जति बेला स्वतन्त्रता प्राप्त गर्यो, भारत छुटियो, भारत छुटिसकेपछि नेपाल र भारतको बिचमा जुन सीमाङ्कन भएको छ त्यो भूमि हामीले प्राप्त गर्ने कि नगर्ने, त्यसका लागि त्यो भूमि गुमाउने मतियारहरू को हुन्, त्यसको लेखाजोखा चाहिँ अब नागरिकले खोज्ने बेला भएको छ, अब जनताले खोज्नुपर्छ। यदि आज हामीले लिपुले खोजेनौँ भने मैले तपाईँलाई पनि ज्ञात छ, हामी धेरै उमेरका त भएका छैन। महाकाली हिजो महाकालीको कहाँसम्म हाम्रो सिमाना थियो, यहीँ तल, अहिले गड्डा चौकीको वारी आइसकेको छ, हेर्दै जानुहोस्, भूभागहरू सबै सर्दैछन्। त्यसकारण यस्तो खालको परिस्थितिमा जुन राष्ट्रियता अत्यन्तै गम्भीर, नेपालको चाहिँ राष्ट्रियता गुम्न समेत सरकार पार्टीहरू बोल्दैनन्। अहिले त मैले त दावाका साथ भनिदिन्छु, अहिले यहाँ अस्ति मान्छेहरूले भने र मैले पूर्व राजालाई पनि मैले प्रश्न गर्न पनि चाहन्छु, आह्वान गर्न चाहन्छु। राजाले अस्ति एक ठाउँ गएर नाच्नु भएछ, पूर्व राजाले है, ज्ञानेन्द्र शाहले नाचेछन्, सपरिवार गरेर नाचे, त्यो उनको निजी मामला, मैले त्यसमा कुनै पनि कुरा गरिनँ। तर प्रश्न के आयो भने तपाईँको चाहिँ राजा नाचेका कारणले गणतन्त्र धरापमा पर्यो, यस्तो नै हुन्छ। कोही नाचेर, कोही हाँसेर या कोही रोएर गणतन्त्र प्राप्त भयो र भने यो गणतन्त्र शहीदहरूको बलिदानबाट साटेर ल्याएको चिज हो। आज गणतन्त्र यस कारणले गम्भीर खतरामा छ कि जसले हिजो गणतन्त्र ल्याउनका लागि भूमिका निर्वाह गरे, जो गणतन्त्र ल्याउने अभियानमा नेतृत्व गरेर गए, आज सत्ता सञ्चालन गरिरहेका छन्, कोही प्रमुख प्रतिपक्षी छन्, उनीहरूका यस खालका राष्ट्रियताप्रति पनि तपाईँको बेपरवाह रहने, जनजीविकाप्रति पनि बेपरवाह रहने कुराले के गर्छ? जनताको मानसिकतामा गणतन्त्र विरुद्धको भावना पैदा गर्दैन। त्यस कारणले मैले के भन्न चाहन्छु भने नेपालमा रहेका सबै जनसमुदायहरू, चाहे राजावादी हुन् चाहे गणतन्त्रवादी हुन्, सबैले पहिला देश बचाउनुपर्छ। देश बचाइयो भने नयाँ राजतन्त्र राख्ने कि गणतन्त्र राख्ने कि अझ योभन्दा उच्च तहको जनवादी गणतन्त्र ल्याउने कि होइन, हाम्रा आफ्ना परिकल्पना त छन् नि त। त्यस कारण देश पहिलो कुरा हो, देश रह्यो भने सबै कुरा रहने कुरा हो। त्यस कारण यो विषयमा सबै आम नागरिकहरू गम्भीर बन्नुपर्छ। त्यस कारणले हामीले यो मङ्सिरको 11 गतेदेखि 16 गतेसम्म राष्ट्रिय जनमोर्चाले जुन धनगढीदेखि दार्चुलासम्मको मोटरसाइकल र्याली जुन गर्न गइरहेका छौँ हामी, यो हामी जनतालाई सचेत पार्ने हाम्रो अभियान
जस्तो कि यो राष्ट्रियताकै मुद्दामा पनि अथवा यो विभिन्न राजनीतिक मुद्दाहरू हुन्, यसमा चाहिँ हाम्रो आम सर्वसाधारणको अथवा त्यो राजनीति गर्नेहरूको पनि समस्या एउटै देखिन्छ, अध्ययनभन्दा उत्तेजनामा रम्ने र चाँडै विस्मृतिमा जाने कुराहरू।
हो।
हिजो कसले कहाँनिर राष्ट्रघात गरेको थियो त्यो कुरा बिर्सेर आज यदि उसले राष्ट्रवादी चाहिँ पहिचान बनाउन एउटा भाषणले एउटा स्टेटमेन्टले चाहिँ काम गर्छ भने त दोष त नागरिकहरूको पनि छ। अब यसलाई चाहिँ चिर्नको लागि तपाईँहरूको अभियान उपयोगी सिद्ध हुन्छ कि थोरै उसमा भए पनि?
अब हेर्नुहोस् नारायणजी, अब प्रश्न कस्तो हो भने मलाई राजनीतिमा चान्चुन गर्ने भने 21-22 वर्ष मैले व्यतीत गरेँ है, धेरै लामो कालखण्ड भएको छैन। 21-22 वर्षको मेरो आफ्नो अनुभवले के कुरा सिद्ध गर्छ भने हो, हामीले जनतालाई दोष दिने ठाउँहरू छन् होइन, तर जनतालाई मात्र दोष दिएर हुन्न नि, म त नेता हो नि त होइन। हामी राजनीति गर्छौँ, राज्य व्यवस्था परिवर्तन गर्छौँ, सुशासन दिन्छौँ भन्ने हामी नेता हौँ होइन। अनि हामी नेता यस्ता भएका छौँ भने जनताको स्तर त स्वाभाविक रूपबाट हो नि, जनताले त एउटा तहबाट त बुझ्न सक्दैन नि त। तपाईँले बुझ्ने तपाईँको आफ्नो के अरे बुझ्ने आफ्नो दृष्टिकोण छ, मैले बुझ्ने आफ्नो दृष्टिकोण छ।
पोइन्ट अफ भ्यू
त्यसकारण यहाँ मूलभूत समस्या के हो भने जनता सचेत हुन जरुरी छ। जब जनता सचेत भएर नेतालाई धक्का दिने अवस्थामा जनता जबसम्म पुग्दैनन्, राजनीतिक पार्टीलाई धक्का दिने स्तरमा जब जनता पुग्दैनन्, त्यो अवस्था हुने त यस्तै हो, कहिले सत्तामा काले जाला कहिले गोरे जाला, यति फरक मात्रै हो। त्यस कारणले मैले भन्न खोजेको प्रश्न के हो भने राजनीतिक दलहरूले इमोसनल कुरा गरेर मात्रै पुग्दैन, राजनीतिक दलहरूले तथ्यमा टेकेर यथार्थ कुरा गर्नुपर्छ, चाहे एक्लो भइयोस् होइन, चाहे एक्लो भइयोस्। आज तपाईँले देख्नु भएको छ होइन, सङ्घीयताको परिणाम हामीले भोगिरहेको छौँ, तर राष्ट्रिय जनमोर्चा एक्लै थियो, एक्लै छ। तर धेरै जसले सङ्घीयताको भारी बोकेर कुद्ने कुचेष्टा गरिरहेका छन् नि, उनीहरूलाई पनि थाहा छ जनमोर्चाले कुरा सही गरेको रहेछ भन्ने थाहा छ त। हिजो हामीले जति बेला दुईवटा बन्दुकको जुन विरोध गरेका थियौँ, ए साँच्चै सही गरेको रहेछ, अहिले हामीले हिजो जे बनाएको त्यहीमा आएन मुलुक, आयो त। हामीले त 48 सालमा संविधान सभाको चुनाव गरेर है, संसदीय चुनाव बहिष्कार गरे त नेकपा मसालको नामबाट हाम्रो पार्टीले होइन, होइन 16 वर्ष पछि आएर संविधान सभाको चुनाव 64मा गर्नु पर्यो तपाईँले।
त्यति बेला त्यो गरिदिएपछि माओवादी विद्रोहको जन्म हुन्थ्यो।
त्यति बेला हाम्रो कुरा सुनिदिएको भए, बुझिदिएको भए हुन्थ्यो। जनताले पनि त्यो म्यान्डेट दिन सकेनन्, अब नेताहरूले दिएनन्, किनभने त्यहाँ नेताहरूको निस्वार्थ थियो। तपाईँले भने जस्तै उत्तेजनामा आएर राजनीतिमा तपाईँले के निर्णय गर्नुहुन्छ यो प्रधान कुरा होइन, तपाईँले गरेको निर्णयको परिणाम के निस्किन्छ यो गम्भीर कुरा हो। त्यसकारण यहाँ त निर्णय गरिदिइहाल्ने, तपाईँले मलाई ल यस्तो गरिदिनु पऱ्यो भनेर तपाईँ मेरो राम्रो सम्बन्ध भयो भने विभिन्न खालका सम्बन्ध हुन सक्छन्, अनि मैले गरिदिने, त्यसको परिणाममा ख्याल नगरिदिने। आज मुलुक यस आज मुलुक हो, आज मुलुकको तपाईँको चाहिँ भू राजनीतिभित्र बाह्य हस्तक्षेप भूगोलमा मात्रै छैन, हरेक कुरामा छ।
लहटमा निर्णय गर्ने र त्यसको दूरगामी परिणाम के हुन्छ हरेक कुरामा
तपाईँ हामी बिहान उठ्छौँ, बिहान उठेदेखि साँझ निदाउने बेलासम्म प्रत्येक मिनट सेकेन्डमा हेर्नुहोस् त कति ठुलो हस्तक्षेप छ। त्यो हस्तक्षेपप्रति के त्यो देशका राजनीतिक पार्टीहरूलाई थाहा छैन? थाहा त छ। त त्यो कुरा किन काउन्टर हुँदैन? त्यो उनीहरूले बोकेर लिएर आएका हुन्, उनीहरूको भुइँ चढेर आएको छ नि त। मैले अघि तपाईँलाई भने कैयौँ मान्छेहरूले चाहिँ गणतन्त्र गुम्छ भन्छन् नि, गणतन्त्र गुम्छ भने गणतन्त्रवादीहरूकै भुइँ चढेर राजा आउने हो के? यहाँको राष्ट्रियता गुमिरहेको छ भने यहाँ राज्य व्यवस्था सञ्चालन गरेका मालिकहरूको चाहिँ तपाईँको आफूलाई मालिक ठान्नेहरूको भुइँ चढेर राष्ट्रियता गुमिरहेको छ। मैले त तपाईँले किन लुकाउनु पर्ने कुरै छैन, मलाई लागेको धारणा हो। यद्यपि यो धारणाले मेरो पार्टीसँग मेल खाला नखेला आफ्नो ठाउँमा छ। आज लिपुलेख र कालापानीका सन्दर्भमा सरकार र प्रमुख प्रतिपक्षी दल जसरी निरीह देखिएको छ, जसरी झारा टार्ने गरेर अघि मैले तपाईँलाई भने बात गर्नेका स्टाइलमा हेऱ्यो भने जस्तो जुन सामान्य औपचारिक कुरामा मात्र उहाँहरू केन्द्रित हुन्छ, यो कुराले मलाई लाग्छ केही भइसकेको छ वा केही हुनेवाला छ। त्यस कारणले यो प्रति नागरिक सचेत हुनुपर्छ, हामी जागरुक हुनुपर्छ, अगाडि आउनुपर्छ। भोलि यदि नेपालको के हामीले कालापानी, लिपुलेख या यस्ता हाम्रा भूगोलहरू दिन प्रतिदिन मिचिँदै जाने, खोसिँदै जाने भने के नेपाली जनता चाहिँ सरकार प्रमुख प्रतिपक्ष भनेर बस्लान्? नेपाली जनताले नालापानीको लडाइँ बिर्सिया छन् र भने, नेपाली चाहिँ वीरताको इतिहासलाई बिर्सिया छन् र भने, नेपाली जनताले बन्दुक खेलाउन सक्दैनन्, हिजो चाहिँ भाला लिएर लडेका नेपाली जनता अहिले लड्न सक्दैनन्, आवश्यकता परे सक्छन्। त्यसकारण हामी के भनिरहेका छौँ भने हामी जनताले हाम्रो अभिभावक अहिले सरकार हो, पहिलो दायित्व राष्ट्रियता बचाउने पहिलो नेतृत्व सरकारले गर्नुपर्छ, या सरकारले मैले सक्दैन भने आह्वान गर्नुपर्छ। प्रमुख प्रतिपक्ष दलले पनि स्पष्ट ढङ्गले जानुपर्छ। आज जनता यो या त्यो मानेमा सबै उहाँहरूसँग बढी सङ्गठित छ, सङ्गठित रूपबाट उहाँहरू अगाडि हुनुहुन्छ त। हामीले सङ्गठन रूपबाट कमजोर छौँ, तर राजनीतिक रूपबाट हामी अब्बल छौँ है। राजनीतिक रूपबाट हामीले नेपालको राजनीति इतिहासमा जति बेलादेखि चाहिँ राजनीतिक नेतृत्व गर्दै आइरहेका छौँ, हामीले भनेका कुरा 12 वर्ष, 15 वर्ष, 20 वर्ष सिद्ध हुँदै आएका छन्।
यहाँहरूले गरेको प्रक्षेपण सत्य साबित भएको छ कुनै न कुनै कालखण्डमा।
एकदम एकदम हामी कहीँनिर पनि फेल भएका छैनौँ।
यो चाहिँ जनमोर्चा नेपालको दाबी रहँदै आयो, राष्ट्रिय जनमोर्चा नेपालको दाबी रहँदै आएको छ।
हो, राष्ट्रिय जनमोर्चाको यस यस।
र एउटा प्रश्न फेरि चाहिँ थपिहालौँ, त्यसपछि हामी छोटो व्यापारिक विश्राममा जाउँ। यो तमाम आन्दोलन र राजनीतिक उपलब्धि जे जति भए पनि यो राष्ट्रियता अनि नागरिक अथवा जनता भनौँ जहिले नि प्यारालाइज्ड नै हुने यो विडम्बना छ नि, यसका अन्तका लागि त यो चाहिँ तपाईँहरूले उठाए जस्तै मुद्दाहरू सत्ताभन्दा बाहिर, शक्तिभन्दा, सामर्थ्यभन्दा बाहिर उठाइराख्ने र जब चाहिँ त्यहाँ पुगिसक्यो, सिंहदरबारभित्र प्रवेश गरिसकेपछि बोल्न नदिने कुराको पछाडि त यो व्यक्ति अथवा नेताको नियति खास गरेर त्यसले काम गरेको छ भनेर भनिन्छ।
अब
के छ यो
यसमा दुईटा कुरा हो। पहिलो कुरा त तपाईँले भने जस्तो नियत त बाहिर देखिन्न हेर्नुहोस्, तर झल्किन चाहिँ झल्कन्छ है, झल्कन्छ, झल्किन चाहिँ अलि राम्ररी तपाईँले चाहिँ घोत्लिएर हेर्नुभयो झल्कन्छ, बाहिर देखिन्न।
आकलन गर्न सकिन्छ?
अर्को अघि मैले भने जस्तो डर त नै लाग्दा लेकिन थरथरी होता है। नेपालको अहिलेसम्मको राजनीतिक उसमा हेर्नुहुन्छ भने समस्या यही हो, परिवेश यही हो। टाढा किन जाने भने केपी शर्मा ओलीले नेतृत्व गर्नुभयो जति बेला तपाईँको चाहिँ नि भारतले नाकाबन्दी गर्यो, त्यसको परिणाम जनताले के दियो? 2/3 दियो। त्यसको परिणाम दिएको हो क्या जनताले, ये कुछ करेगा, मोदी के पछि नै लगेगा, ये आगे चलेगा, यही त थियो। तर चुनाव भयो, चुनाव हुँदा बित्तिकै तपाईँले जनकपुर काण्ड सम्झनुहोस्, मोदीजी आउने बेला त्यसपछि आउने कुरा हेर्नुहोस्, त्यसपछिका नागरिकता सम्बन्धी विधि र विधेयकका कुराहरू हेर्नुहोस्, त्यसपछि चाहिँ अन्य राष्ट्रियतासँग जोडिएका प्रश्नहरू हेर्नुहोस्, के भयो? त्यो त मैले भने बात गर्ने स्टाइलमा परिणत भइदियो। त्यस कारणले खालि अहिले केपी ओलीको सरकारलाई मात्र गाली गरेर पुग्दैन। योभन्दा अगाडि जति पनि सरकार बने, आजको दिनसम्म जति पनि सरकार बनेका छन्, उसमा तपाईँको चाहिँ मात्रामा कोहीले बढी कसैले घटी गर्यो, तर त्यसको गुणमा तपाईँ प्रवेश गर्नुहुन्छ भने प्रवृत्ति एउटै छ। त्यो राजाकालीन अवस्था तपाईँले किन लुकाउनु भनेको कस्तो भइदियो भने हाम्रो देशको राजनीतिक पार्टीहरूले सत्ता सञ्चालन गरिरहेको अवस्थामा भन्दा अथवा उनीहरूले लिने राजनीतिक दृष्टिकोणभन्दा राष्ट्रियताका सन्दर्भमा त राजाहरूबाट शक्तिशाली रहेछ नि त। यद्यपि उनीहरूले देश बेचेका छन् है, फेरि सन्धि राष्ट्रघाती सन्धि उनीहरूले गरेका छन्, नगरेका होइनन्, तर उनीहरूले हेर्नुहोस् त यो पुनर्वास नबसाइदिएको के हुन्थ्यो? आज हाम्रो प्याराताल हो होइन, हो हो, अनि हामीले हाम्रो प्यारातालमा आज गएर तपाईँको चाहिँ हाम्रो प्याराताल भन्न पाएका छैन, गोविन्द गौतम मारिए त्यहाँ नजिकै, के हुन्थ्यो?
उत्तरी क्षेत्रका सीमा भारतीय चौकीहरू नहटाइदिएको
ठाउँ ठाउँमा हेर्नुहोस् त, ठाउँ ठाउँमा तपाईँ हेर्नु पुनर्वास, वीरगन्जमा पुनर्वास छ ठाउँ ठाउँमा। त्यो किन राखियो? हिजोका सेना प्रहरीहरू भूतपूर्व जो अलिकति साहसिक छन्, जसलाई अनुभव छ, यिनीहरूले देशलाई सङ्कट आउँदा लड्न सक्छन् है, नेपालका सेनालाई शक्तिलाई यिनले साथ दिन सक्छन् है नागरिकले। त्यसकारण यी मान्छेहरूलाई त्यहाँ लानुपर्छ। एउटा दृष्टिकोण राखे। नागरिकता सम्बन्धी तपाईँले हेर्नुहोस्, कैयौँचोटि तपाईँ संसदबाट पास भएको विधेयकलाई लालमोहर नगरेर दरबारले रोकेको छ। तर आज हामी गणतन्त्रवादीहरूले नागरिकता हेर्नुहोस् त, नागरिकता त यति सजिलो भयो, तपाईँ कागजको चिरकट्टो च्यातेर फाले जस्तो तपाईँ दिनुहुन्छ, चक्लेट बेचेर दिइराख्नु भएको छ, अनि देश बच्छ। आज हामी 3 करोड नेपाली भनिरहेका छौँ। 3 करोड नेपालीमा मलाई लाग्छ करिब करिब 30% भन्दा बढी तपाईँको भारतीयहरू छन् नेपालमा। यो अवस्था छ भने भोलि यही अवस्था रहने भने अबको 10 वर्षपछि जाउँ, यो सिधै बढेर 50-55% गयो भने के हुन्छ, 51% गयो भने के हुन्छ हाम्रो देशको हालत? त्यस कारण यो कसले गर्यो? ठ्याक्कै अहिले भन्दा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा भए, अनि अब मधेसवादी दलको कुरै छोड्नुको त नियत नै त्यही थियो। त्यस कारण यो चिजको समीक्षा गर्नुपर्छ कि पर्दैन? ती पार्टीका नयाँ जवान नौजवानहरूले गर कि नौजवानहरूलाई देशको त माया छ नि त, होइन? ती पार्टी सङ्गठनमा लागेका सबै मान्छेहरूले त्यस खालको प्रवृत्ति राख्छन् भन्ने होइन। त्यस कारण राष्ट्रियता पहिलो कुरा हो, आमा पहिलो कुरा, आमा नभए सन्तान रहन्छ। त्यस कारण आमालाई जोगाउने दायित्व सन्तानहरूको हो।
र यसका लागि सबैले पहल गर्नुपर्ने, सचेत हुनुपर्ने र आफ्नो तहबाट काम गर्नुपर्ने जरुरी देख्नुहुन्छ। आदरणीय श्रोता, आजको नागरिक सवालमा हामी राष्ट्रिय जनमोर्चा नेपालका सुदूरपश्चिम प्रदेश सचिव लछिराम आचार्यजीसँग बहस गरिराखेका छौँ। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ। हामीलाई सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामी राष्ट्रिय जनमोर्चाका सुदूरपश्चिम प्रदेश कमिटीका सचिव लछिराम आचार्यजीसँग कुराकानी गरिराखेका छौँ र उहाँको पार्टीले 11 गते धनगढी मुख्यमन्त्री कार्यालय अगाडिबाट मोटरसाइकल र्याली निकाल्दैछ र दार्चुलाको सदरमुकाम खलङ्गामा गएर समापन गर्ने कार्यक्रम रहेको छ। र त्यसैको वरिपरि हामी राष्ट्रियताको कुराहरू, कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायतको क्षेत्र भारतले आफ्नो राजनीतिक नक्सामा गाभी देखाइसकेपछिको चाहिँ परिवर्तित घटनामा नेपाली राजनीति गर्ने सरकार लगायत प्रतिपक्ष र राजनीतिक दल, आम नागरिकको मनोविज्ञान, मनोभावना र यो राष्ट्रियताका कुराहरूमा किन चाहिँ पटक पटक हाम्रो नेतृत्ववर्ग चुक्ने गर्छ र खास गरेर चाहिँ राष्ट्रियताको मुद्दामा अहिले जस्तो जुन एउटा सबै दलहरू एउटै ठाउँमा उभिएको स्थिति निर्माण भएको अवस्थामा नेपालले अथवा नेपाल सरकारले परिणाममुखी वार्ता अथवा पहलबाट त्यो चाहिँ भारतीय हस्तक्षेपलाई हटाउन सक्छ या सक्दैन भनेर पनि हामी कुराकानी गरिराखेका छौँ। फेरि स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
लछिरामजी, यो समग्रतामा कुरा गरिराख्दाखेरि जुन अहिले एउटा चाहिँ राष्ट्रिय माहौल निर्माण भएको छ, सरकारका लागि एउटा अवसरको रूपमा यो यसलाई क्यास गर्न सक्छ र उजा सदैव सधैँका लागि अहिलेको प्रधानमन्त्रीजी एउटा राष्ट्रवादी नेता भनेर चिनिने एउटा चाहिँ अवसर छ।
हजुर, एकदम।
अब यो अवसरलाई सदुपयोग गर्ने सम्भावना कतिको देखिन्छ?
अब अहिले पनि हामी निराश नै नभइहालौँ। हिजो मात्रै उहाँहरूले अध्यक्षले र प्रधानमन्त्रीले दुईटै, यद्यपि अध्यक्ष रहने दुईवटा चाहिँ आफ्नो जिम्मेवारीहरू पनि बाँडफाँड गर्नुभएको छ, मन्त्री परिषद पनि पुनर्गठन गर्नुभएको छ हिजो साँझै भयो नि उहाँले।
टाइम छ अझै,
त्यस कारण हामी आशा गरौँ प्रधानमन्त्रीजी र अहिलेको सरकारले र स्वयं त्यो दलले यो इतिहासले सुम्पेको अवसर गुमाउने छैन। हामी अहिले यति आशा गरौँ, आशा गरौँ अहिले निराश।
आशावादी हुन सकिने ठाउँ र यसका लागि पनि 2-3 महिना पर्खिनुपर्ने हुन्छ परिणामको लागि।
त्यो त धेरै ढिलो भइसक्छ, त्यो एकदमै ढिलो भइसक्छ।
त एक महिनाभित्र त्यसको रिजल्ट,
किनभने जनताको तपाईँ हेर्नुहोस् न, जुन दिन लिपुलेखमा यस्तो भयो भन्ने कुरा आउँदाखेरि जनताले स्वतःस्फूर्त राजनीतिक पार्टीहरूको भन्दा अगाडि जुलुस निकालेका हुन्। हामीले धनगढीमा कार्यक्रम, अत्तरियामा बिहान विद्यार्थीहरू कार्यक्रम, साँझ धनगढी कार्यक्रम नगर्दै ठाउँ ठाउँबाट विद्यार्थीहरू तपाईँको फेसबुकको वालहरू हेर्नु, सामाजिक सञ्जाल अन्य हेर्नु, ट्विटरहरूदेखि सारा कुरामा हेर्नुहोस्, पत्रकारहरूले आफ्ना कलमहरू हेर्नुहोस्, एकदम तिखारेर आइरहेका थिए। तर अहिले बिस्तारै हेर्नुहोस् त, बिस्तारै त्यसमा क्षयीकरण हुँदैछ। त्यस कारणले यो त यस्तो मुद्दा जनताले त करेन्टली रिजल्ट चाहन्छ। जनताले लामो पर्खाइ पर्खेर बस्ने जनता भएको भए त नेताहरूभन्दा जनता अगाडि गइहाल्थ्यो नि, कुर्सीबाट तानेर फालिदिइहाल्थ्यो नि, दिँदैन।
अब अहिलेको युगले त्यो पर्खेर बसिराख्न पनि दिँदैन, किनभने अहिले द्रुत गतिमा विश्व चलायमान।
यो त अत्यन्तै गम्भीर विषय हो नि त। हाम्रो आन्तरिक देशको मामला भएको भए पल्लो महिना गरौँला, अर्को मामला गरौँला भन्ने थियो। यो त तपाईँको छैन, हाम्रो राष्ट्रियता हामीमाथि सिधै हस्तक्षेप भएको छ, सिधै प्रहार भएको छ, हामी सिधै खोसिया छौँ, हामीलाई सिधै तपाईँको काटिएको छ हाम्रो अङ्ग, अनि त्यसलाई हस्पिटल पनि नजाने हामी।
भनेपछि जसरी अहिले एउटा राष्ट्रिय एउटा बहसको चिन्ता चासोको विषय बनेको छ, यसलाई चाहिँ अब च्यानलाइज गर्न फेरि फरक किसिमको चाहिँ राजनीतिक परिघटना पनि हुन सक्ने आकलन गरिन्छ नि। त्यो
अब त्यो दुर्भाग्य नआओस् मुलुक अगाडि होइन, हामीले त्यस्तो आउन दिन पनि हुँदैन। हामीले यसमा दुईवटा कुरालाई ध्यान गर्नुपर्छ। पहिलो कुरा नेपालको राष्ट्रियता नै हो, नेपालको भूगोल सार्वभौमिकतालाई हामीले पहिलो कुरा बचाउने कुरा हो, पहिलो कुरा। त्यसपछि हाम्रो देशको शासन प्रणाली, शासकीय स्वरूप, त्यसपछिका सेकेन्डरी पार्ट्स हुन्। त्यसैले हामी लामो लडाइँपछि देशलाई एउटा बाटोतिर हामीले मुखरित गरिसकेका छौँ। त्यसैले यो बाटोबाट हामी अझ अगाडि जानुहोस्, होइन कयौँ मान्छेहरूको यात्रा त्यहाँसम्म होला होइन, तर हामी भन्छौँ योभन्दा धेरै अगाडि जानुहोस्, हामी पछाडि प्रतिगमनतर्फ फर्कने होइन। त यो परिदृश्यमा कसैले फेरि यो या त्यो बानामा फेरि हिजोको जस्तो प्रतिगमन निम्त्याउँछौँ भनेर सलबनाउने शक्तिहरू पनि स्वाभाविक होला नि। यो राजनीतिक खिचातानी भइ नै रहन्छ, यसमा देशी विदेशीहरू पनि आफ्नो ढङ्गले लाग्न सक्छन्, यसमा हाम्रो भन्नु केही छैन। तर त्यसमा पनि हाम्रो च्यालेन्ज छ, हामी दुइटै कुरामा सँगसँगै जानु। पहिलो कुरा देश बचाउने कुरामा जाने हो, दोस्रो कुरा अहिलेसम्मका उपलब्धिहरूलाई जोगाउने कुरा। हाम्रो देश कसले बचाएको? हाम्रा वीर पुर्खाहरूको रगतले बचाएको। अनि हाम्रो देशको परिवर्तन कसले ल्याएको? हाम्रो देशका वीर सपुतहरूकै रगतले ल्याएको। त्यसकारण आखिरी नेपाली रगत त बगेको छ। यी दुइटै रगतहरूलाई हामीले तपाईँको चाहिँ फरक फरक उसमा राखेर गए तापनि यसको हामीले सम्मान गर्नुपर्छ। यसलाई हामीले कुनै पनि हालतमा गुम्न दिनु हुँदैन, पहिलो कुरा। अब दोस्रो कुरा कहाँनिर हो भने, अब मैले अघि पनि तपाईँलाई भने, हिजोको राजतन्त्रका हिमायतीहरू या राज संस्था हिजो जो थियो त्यो त नेपालकै थियो नि त। त्यसकारण उसले त्यो छलछाम गर्नुभन्दा, यो अवसरमा त्यो छलछाम गर्नुभन्दा उसले राष्ट्रियता बचाउने कुरामा ऊ पनि एकाकार भएर नागरिकसँग जानुपर्छ, नागरिक सरह भएर जानुपर्छ।
एउटा चाहिँ यो विज्ञहरूले भनिराखेको यही विषयमा के भने यो पहिला नाकाबन्दी मार्फत र अहिले आएर चाहिँ यो लिपुलेख कालापानी लिम्पियाधुरा माथि गरिएको हस्तक्षेपलाई एउटा चाहिँ विषयवस्तु बनाएर भारतीय प्रधानमन्त्री मोदीको विरोधमा र भारत विरोधी भावना नेपाली जनतामा बढाउनको लागि यो चाहिँ बाह्य शक्तिहरूबाट पनि एक किसिमको यो उत्तेजना भर्ने कामहरू भइराखेको छ भन्ने कुराहरू गरिराखेको छ र जसले गर्दाखेरि कालान्तरमा गएर फेरि यो कुराहरू नेपाल र भारतका बिचमा जति धेरै असहमति, जति धेरै तिक्तता बढ्छ त्यसले क्षति नै गर्छ, दुवै पक्षलाई क्षति गर्छ र स्वाभाविक रूपले अब चाहिँ अब हाम्रो अर्थतन्त्र लगायत सबै यो चाहिँ भारत निर्भर भएको स्थिति पनि देखिन्छ, व्यापार सबै कुराहरू यसले एउटा क्षयीकरण गर्छ। उत्तेजनाको व्यवसायभन्दा पनि अब चाहिँ कूटनीतिक पहलबाट राज्यले, सरकारले यसलाई चाहिँ सल्टाउनतिर बढी अग्रसर, बढी जोड दिनुपर्छ भन्ने कुराहरू पनि आएको छ। यसलाई चाहिँ कसरी
अब यो कुरालाई पनि नजरअन्दाज चाहिँ नगरौँ होइन, तर के कुरा चाहिँ सत्य होइन भने यदि नेपालसँग भारतको दूरी बढाएर तुरुन्तै फाइदा हुने भनेको चाइनालाई हो होइन।
अन्य अन्य पश्चिमा मुलुक
म भन्दैछु चाइनालाई हो, किन उसको भूगोल पनि हामीसँग जोडिएको छ, ल मानौ व्यापारको। तर कठिनाइ चाइनाको प्रधानमन्त्रीले त भनिसक्नुभयो, अस्ति राष्ट्रपतिले त भनिसक्नु भएको छ होइन। हाम्रो भौगोलिक रूपबाट पनि सहज भएको, सबै ढङ्गले सहज भएको मुलुक त भारत हो। तपाईँको चाहिँ साँझ बिहान चुलो चौकमा भेट गर्न सकिने मुलुक भनेको छिमेकी भनेको भारत नै हो हाम्रो। चाइना अलिकति टाढै पर्छ होइन, भौगोलिक रूपमा नै विकट छ। अब चाइनाले त्यस्तो अभिप्राय अहिले राख्दैन, भौगोलिक रूपमा उसले त्यो राख्दैन होइन, यो प्रष्टै छ होइन। अब चाइनाले चाह्यो भने त भारतले हामीलाई सजिलै गोदै छ, चाइनालाई त्यति बल पनि प्रयोग गर्नु पर्ने। दोकलाममा देख्नु भएन भने होइन, 2-3 वर्ष अगाडि दोकलाममा तपाईँको चाहिँ भारतीय सिपाही र चाइनिज सिपाहीहरू भारतले चाहिँ उ गर्दा के भएको थियो, टिकेको थियो त, टिकेको त थिएन होइन, ब्याग जानै परेको थियो।
आम्ने सामने ब्याक आउनु
अब समस्या के भइदियो भने ती सिपाहीहरू कसरी लडेका हुन्, शासकको निर्देशन छ।
तर त्यही कुरा डोके बजारमा लगेर चाहिँ हाम्रो सिपाहीहरू लड्न सक्छ? सक्दैन। ऊ किन सक्दैन भने ऊ लडिहाल्यो भने त किन लडिस् भनेर प्रश्न हुनेवाला छ यहाँ त। कसको आदेशमा लडिस् भनेर प्रश्न हुनेवाला छ होइन। ऊ लड्छ मर्छ, लडाइँमा त लडेपछि के मार्ने हो कि मर्ने हो प्रश्नै कुरा हो होइन। तर मैले तपाईँलाई बताउँ, एउटा म साना दृष्टान्तहरू बताउँछु। मैले लिपुलेखमा चाहिँ यो नयाँ परिघटना घटिसकेपछि एकदम तल्लो तहका सेना प्रहरीका तल्लो तहका कैयौँ मान्छेहरू मेरो फेसबुकको साथी छन् है। उनीहरूले बगैँचा लेखा सरकार हामीलाई लिपुलेख पठा, त के हो भन्नुहोस् त। मलाई यति धेरै गर्व लाग्यो। उनीहरू उमेरले धेरै पनि होइनन् होइन, तर उनीहरूलाई पनि के छ भने देश बचाउनुपर्छ है, सरकार हामीलाई लिपुलेख पठा भन्नु गर्दा उनलाई सरकारले भर्खर पठाउनु त लड्न त तयार छन् नि त, देश बचाउनलाई जीवनको आहुति दिन तयार छन् त। भने यति ठुलो देशभक्ति भावना भएको देशमा दुईटा छिमेकी देशहरूले तपाईँको चाहिँ एक र अर्काको उसका आधारमा सजिलै हामीलाई चलाउने कुरा पहिलो तिनको गल्ती हो, तिनले नगरे पनि हुन्छ त्यस्तो होला। शासकहरूले चाहिँ खान दिएसम्म छेउकुना तिनले खाँदै जालान्, तर त्यसको हिसाब त इतिहासले खोज्छ नै। र अर्को कुरो पश्चिमा राष्ट्रहरूको जुन तपाईँले कुरा गर्नु, मैले अघि पनि भनेको थिएँ हस्तक्षेप विभिन्न खालका छन् भनेर मैले तपाईँलाई अघि पनि भनेको थिएँ। अब उनीहरूको इन्ट्रेस्ट तत्काल उनीहरूको एउटा इन्ट्रेस्ट हुनसक्छ, नेपाल र भारतको दूरी बढाइदिने, यहाँ चाहिँ नि कुनै खालको चाहिँ युद्धको अभ्यास गराइदिने, त्यो अवस्थामा उहाँहरू आउने भन्ने कुरा त हुन त सक्छ होइन, म भन्दैछु होइन, त्यो कुरा त हुनसक्छ, उहाँहरू आउन सक्नुहुन्छ।
भारत र चीनमा खेल्न स्पेस खोज्ने।
तर नेपालमा आएर उहाँहरू के हेर्नुहुन्छ त्यो त जान्नेकै छ त। उहाँहरूले हिजो सेना समायोजनदेखि लिएर आजसम्मका रीतिथिति जति चिजहरू छन् ती सबै चिजमा उहाँहरू त खेलिसक्नु भएको छ। खेल्न त सरकारलाई पनि कैयौँ चिज उहाँहरूले निर्णय गराइदिनुहुन्छ, एनजिओहरूको मार्फत गराइदिइराख्नु भएकै छ, प्रभावित गरिराख्नु भएकै छ। तर उहाँहरूलाई के हो भने यो कुरा उहाँहरू सचेत रहनुपर्छ। भारत पनि कम्ती देश त छैन, चाइना पनि कम्ती देश त छैन होइन, विश्वमा गनिएका देशहरू हुन्। विश्वमा को चाहिने शक्ति राष्ट्र उसमा जाने भने व्यवहारको नीति चाइनाले लिइसकेका छ होइन, उसले चाहिँ अमेरिका युरोपियन युनियनहरूलाई च्यालेन्ज त गरिसकेका छ, तर ऊ आत्मनिर्भर बनेर गरिरहेको छ कि। त्यस कारणले हामी हाम्रो देश नेपालमा हामी के चाहन्छौँ भने हामी पहिला सार्वभौम सत्ता सम्पन्न हुन चाहन्छौँ। नेपाली भू राजनीति, हाम्रो भू राजनीति हामीद्वारा निर्देशित हुनुपर्छ। यो कुनै विदेशी प्रभुहरूका नामबाट परिचालन भइयो र गराइयो भने त्यति बेला नेपाली जनताले त्यो सहेर बस्ने अवस्था हुँदै हुन्न, किमार्थ हुन सक्दैन। त्यसकारण अहिले जति पनि देशी विदेशी शक्तिहरू छन् जसले नेपाललाई चाहिँ आफ्नो क्रीडास्थल बनाउन चाहन्छन्, त्यो केही समय उनीहरूले खेले जस्तो त गर्लान्, तर उनीहरू सफल हुन सक्दैनन्। त्यो उनीहरूले त्यस्तो सपना देख्नुभन्दा बरु नेपाललाई सहयोग गर्ने कुरा नै उनीहरूको लागि उत्तम हुन्छ। अर्को भारतलाई के प्रश्न हो भने भारतले सिक्किम खाए जस्तो सजिलो गरी, बङ्गलादेशको सन्दर्भ, पाकिस्तानका सन्दर्भ जस्तो सजिलो गरी नेपाललाई चाहिँ निपट्यान गर्छु, खाइदिन्छु, यहाँ चाहिँ तपाईँको चाहिँ राजनीतिक दलका चाहिँ अमुक नेताहरूलाई किनेर या सबै नेताहरूलाई किनेर तपाईँ चाहिँ खाइदिन्छु नेपाल भन्ने सोच्ने कुरा बेकार हो भारतका लागि। त्यो भने के हुन्छ, भारतले कश्मीरमा कसलाई लड्न पठाएको छ? लद्दाखमा भारतको को छ? नेपाली रगत छैन त्यहाँ। इभन डोक्लाममा समेत तपाईँको चाहिँ नेपालीहरूलाई पठाएको थियो उसले। कति छन् उसका चाहिँ राइफल्सहरू त्यहाँ, नेपाली राइफल्स कति छन् त्यहाँ भने उसँग त्यो सामर्थ्यता हुन्थ्यो भने उसले किन नेपाली रगत लड जान पर्थ्यो?
हस्,
त्यस कारणले नेपाली स्वाभिमानका अगाडि विदेशीहरूले जुन खालको खिसिट्युरी गर्ने जुन प्रयत्न गरिरहेका छन् यो सच्याउनुपर्छ। हामीले जुन कार्यक्रम आयोजना गरेका छौँ यही मङ्सिर 11 गतेदेखि 16 गतेसम्म राष्ट्रिय जनमोर्चा प्रदेश समितिले यो कार्यक्रमले आम नागरिकहरू हामी ठाउँ ठाउँमा चोकसभा, कोर्टसभा, प्रचार, जनता साक्षात्कार गर्दै जनताको जनभावनालाई हामीले मुखरित गर्दैछौँ। यो प्रदेशबाट हामीलाई आशा छ यो हामीले उठाएको आन्दोलन हाम्रो पार्टीको राष्ट्रिय समितिले पनि यसलाई चाहिँ बुझ्नेछ, पनि अगाडि बढ्नेछ र आम जनता राष्ट्रिय जनमोर्चाको झन्डा होइन, नेपाली झन्डा लिएर आम जनता राष्ट्रियता जोगाउने अभियानमा सरिक हुनुपर्छ भन्ने अपिल गर्न चाहन्छु।
यहाँको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछौँ र हाम्रो निर्धारित समय सिद्धिएको छ। नेपालको विशिष्ट पहिचान यो प्राचीन कालदेखि नै स्वतन्त्र यो चाहिँ मुलुक हो, भूगोल हो र यसमा खेल्ने चेष्टा कसैले पनि गर्नु हुँदैन भन्ने किसिमको सन्देश प्रवाह गर्न स्टुडियोसम्म आइदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।